आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल वैशाख 26 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मे 9 तारिक 2026 ज्येष्ठ कृष्ण सप्तमी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। परम्परा विपरीत गरिएको प्रधान न्यायाधीश सिफारिस अनपेक्षित रहेको नेपाल बार एसोसिएसनको भनाई। 8वटा विश्वविद्यालय रिक्त उपकुलपति नियुक्तिका लागि सिफारिस समितिले गर्यो दरखास्त आह्वान। उपकुलपतिको योग्यता दलको सदस्य नभएको र पीएचडी अनिवार्य हुनुपर्ने। एसियाली विकास ब्याङ्कले पान एसिया पावर ग्रिड इनिसिएटिभ मार्फत 2035 सम्म एसिया प्यासिफिक क्षेत्रलाई विद्युत प्रसारण लाइनसँग जोड्ने योजना ल्यायो। यातायात व्यवसायको राष्ट्रिय महाधिवेशनमा सहभागी हुन देशभरका यातायात व्यवसायी आइतबार पोखरामा भेला हुँदै स्वचालित भाडा समायोजन मुख्य एजेन्डा। सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि सरकारले ल्यायो नयाँ योजना। सुकुम्बासी समस्या समाधानका लागि एकीकृत डिजिटल लगत संकलन गर्ने। सुकुम्बासी बस्ती हटाउने निर्णयमा सर्वोच्चले गर्यो रोक। चितवनमा मात्रै सुकुम्बासी र अव्यवस्थित बसोबासीको संख्या 41,000 बढी। सार्वजनिक जग्गा खाली गर्ने सूचना जारी गरेपछि धनुषामा सुकुम्बासीको प्रदर्शन। हुनुपर्छ चमेली सबैलाई बराबर भन्दै माइती घरमा सुकुम्बासीको नारा। झापाको अर्जुनधारा नगरपालिकाले पनि अतिक्रमित जग्गा खाली गराउन डोजर चलाउने। बालेन सरकारलाई आईजीएफको आग्रह, सरकारी विज्ञापन सम्बन्धी विभेदकारी निर्णय फिर्ता गर्नुहोस्। शिक्षा मन्त्री सस्मित पोखरेल र अस्ट्रेलियाका राजदूतबीच भेटवार्ता। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीद्वारा सरकारी गाडी फिर्ता। विद्यार्थी संगठनबारे थप बहस आवश्यक नरहेको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। नेपालको प्राथमिकताको क्षेत्रमा सहयोग गर्न ईयूको चासो। विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतलाई पदमुक्त गर्ने सरकारको निर्णय। पूर्व मन्त्री सुदन किराँतीलाई हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा भित्राए। एकता छोटो समयको भन्ने आशंका नगर्न किराँतीलाई हर्क साम्पाङको आग्रह। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति र राष्ट्रिय हित प्रवर्धनमा सभामुख डोलप्रसाद अर्यालको जोड। भारतीय विदेश सचिव विक्रम मिश्रीको काठमाडौँ भ्रमण स्थगित। नेकपा एमाले राष्ट्रिय सभाको सचेतकमा रोशनी मेचे चयन। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा नेपालमा सरदरभन्दा कम वर्षा र बढी गर्मी हुने प्रक्षेपण सार्वजनिक गर्यो। कृषि अनुसन्धानका लागि सरकारले बजेट अभाव हुन नदिने। बाढी पहिरोका कारण अवरुद्ध 5वटा राजमार्ग एकतर्फी रूपमा सञ्चालन। नारायणगढ मुगलिन खण्डमा पहिरो रोक्ने ठेक्का आह्वान। सशस्त्र प्रहरी बलका 7 जना एसपी एसएसपीमा बढुवा। मलेसिया जान 2,75,000 मागेपछि ललितपुरको जाउलाखेलमा रहेको मुन मेनपावरमा श्रम मन्त्रालयको छापा। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय तदर्थ समितिका अध्यक्ष विनोद कुमार शर्माद्वारा पदबाट राजीनामा। कम्बोडियामा रहेका 211 जना नेपाली स्वदेश फर्किनका लागि आए दूतावासको सम्पर्कमा। कम्बोडियाको जेलमा 27 जना नेपाली। गायक रामकृष्ण ढकालद्वारा प्रहरीको केन्द्रीय साइबर ब्युरोमा विद्युतीय माध्यमबाट गाली गलौज गरिएको उजुरी दर्ता। जेनजी आन्दोलनमा हराएको 255 राउन्ड गोली बनेपामा बाकसमा राखिएको अवस्थामा फेला। गोली कहाँ र कताबाट आयो भन्ने बारे प्रहरीले थप अनुसन्धान गर्दै। असलासहित रैथाने माछा संरक्षणका लागि सरकारद्वारा अनुदान स्वीकार। 5 वर्षको तलबमा 5 लाख थपेर सामाजिक सेवामा खर्चिने धनगढी उपमहानगरपालिकाका मेयर हमालको तयारी। कोशी प्रदेशमा 2623 जना एचआईभी संक्रमित रहेको जानकारी। लामो समयदेखि कारोबार नगरी निष्क्रिय रहेका वीरगञ्जका 88 सहकारी संस्थाहरू खारेज हुँदै। कुपोषणले ग्रस्त भएका हुम्लाका 11 जना बालबालिकाको जुम्ला ल्याएर उपचार गरिँदै। नवलपरासीमा जिउँदो व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र बनाउने वडाध्यक्षसहित 3 जना कारागार चलान। सगरमाथा आरोहणमा अनुमति, टोली र आम्दानी तीनै क्षेत्रमा कीर्तिमान। अछामका धेरै गाउँमा भरपर्दो सञ्चार र बिजुली नहुँदा सर्वसाधारणले दैनिक जीवनमा ठूलो सास्ती भोग्दै। अबदेखि स्थानीय तहहरूले पनि कम्पनी दर्ता गर्न र सेयर खरिद गर्न सक्ने व्यवस्था। विद्यार्थी संगठनहरूद्वारा विद्यालयमा संगठन खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। धनकुटामा चोरीका घटना बढ्दै। इन्डोनेसियामा ज्वालामुखी विस्फोट, 20 जना पर्वतारोहीको खोजी चल्दै। विधानसभा विघटनको घोषणासँगै भारतको पश्चिम बंगालमा संवैधानिक संकट। एक दिवसीय अभ्यास श्रृङ्खलाको दोस्रो खेलमा नेपालद्वारा अमेरिका 3 विकेटले पराजित। नेपाली क्रिकेटर लोकेश बमले बेल्जियमको T20 league खेल्ने। धरानमा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता सुरु। स्थगित चुनावमा एन्फाको झण्डै 55 लाख खर्च, मुद्दा लड्नै सकियो 97.5 लाख। र क्यान सहित खेल क्षेत्रका 35 संस्थाहरूको अटेरी अझैसम्म पनि गरेनन् नवीकरण। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ।
संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा वरीयता मिचेको भन्दै सर्वोच्च अदालतमा पेश भएका रिटहरू दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले अस्वीकार गरिदिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता गीता थापा र प्राध्यापक डाक्टर प्रेमराज सिलवालले छुट्टा छुट्टै रिट पेश गर्नुभएको थियो। उक्त रिटहरू दरपीठ दर्ता गर्न अस्वीकार गर्ने आदेश भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। रिट पेश भएदेखि नै प्रशासनले माथिको आदेश भन्दै दर्ताका लागि आनाकानी गरेको थियो। संवैधानिक परिषदको निर्णय प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत देखिएकाले रिट दर्ता गरिएको त्रिपाठीले बताउनु भएको छ। रिटमा संवैधानिक परिषदको निर्णय यथास्थितिमा राख्न र संसदीय सुनवाईको प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश माग गरिएको थियो। रिटमा वैशाख 24 गते 48 घण्टाको समय समेत नदिई बोलाएको र प्रधान न्यायाधीशमा गरिएको सिफारिस संवैधानिक नभएकोले बदर गर्न माग पनि गरिएको थियो। संवैधानिक परिषदले प्रधान न्यायाधीश बन्न योग्यता पुगेका 6 मध्ये चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने निर्णय गरेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल डाक्टर शर्मा भन्दा वरिष्ठ न्यायाधीश रहनु भएको छ। नेपाल बार एसोसिएसनले परम्परा विपरीत गरिएको प्रधान न्यायाधीश सिफारिस अनपेक्षित रहेको भनेको छ। शुक्रबार बार एसोसिएसनका महासचिव केदार प्रसाद कोइरालाले प्रेस विज्ञप्ति जारी गर्दै बारले अध्यादेशबाट शासन प्रशासन चलाउने कार्यलाई कानूनको शासनको उल्लंघन मान्ने पनि बताउनु भएको छ। संसद अधिवेशन छलेर ल्याएको अध्यादेशले संविधानको धारा 2 ले प्रदत्त गरेको जनताको सार्वभौम अधिकार संसदको सार्वभौम अधिकारको गम्भीर उल्लंघन रहेको बारले ठहर गरेको छ। संविधानको मर्मलाई प्रतिस्थापन गर्ने गरी ल्याइएको संविधान प्रतिकूलको अध्यादेश जारी गर्ने र सोही अध्यादेशका आधारमा शासन गर्ने अप्राकृतिक चाहना र गैर संवैधानिक कार्यले नियन्त्रित र निर्देशित न्यायपालिका सञ्चालित हुने बारले भनेको छ। आठवटा विश्वविद्यालयका रिक्त उपकुलपति नियुक्तिका लागि सिफारिस समितिले दरखास्त आह्वान गरेको छ। अध्यादेश मार्फत उपकुलपतिहरू पदमुक्त भएपछि समितिले खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्न लागेको हो। प्रधानमन्त्री एवं कुलपति बालेन शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गर्नुभएको थियो। समितिले त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्य पश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालयमा उपकुलपति पदका लागि दरखास्त आह्वान गरेको हो। आवेदन पेश गर्न 10 दिनको समय दिइएको छ। आठवटा विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि नयाँ कार्यविधि पनि जारी भएको छ। सिफारिस समितिले विज्ञ उपसमिति गठन गर्नेछ। उक्त उपसमितिले नियुक्ति प्रक्रियामा पारदर्शिता, योग्यता प्रणाली र प्रक्रियागत निष्पक्षता बलियो बनाउने समितिले जनाएको छ। समितिले उम्मेद्वारहरूको मूल्याङ्कन र सार्वजनिक सुझाव समेत लिनेछ। विज्ञ उपसमितिले उम्मेद्वारको शैक्षिक योग्यता, अनुसन्धान अनुभव, रणनीतिक दृष्टिकोण, कार्ययोजना र प्रस्तुतिकरणको अध्ययन गरी प्रारम्भिक मूल्याङ्कन गरी उच्च अङ्क प्राप्त गर्ने 10 जनाको सर्ट लिस्ट सार्वजनिक गर्नेछ। उम्मेद्वारबारे सार्वजनिक राय सुझाव संकलन गरिनेछ। त्यसपछि प्रस्तुतिकरण तथा अन्तर्वार्ता हुनेछ। कार्यविधि अनुसार मूल्याङ्कन 100 पूर्णाङ्कमा आधारित हुनेछ। प्रकाशित अनुसन्धान पुस्तक, प्रशासनिक अनुभव, पुस्तकीकरण र अन्तर्वार्तालाई अङ्क दिइनेछ। अत्याधिक कम वा धेरै अङ्क दिँदा कारण खुलाउनु पर्ने व्यवस्था गरिएको छ। उपकुलपति बन्न विद्यावारिधि अनिवार्य गरिएको छ। कम्तीमा 10 वर्ष अनुसन्धान तथा प्राज्ञिक अनुभव, उच्च नैतिक चरित्र, राजनीतिक दलको सदस्य नरहेको र लेख रचनामा बौद्धिक चोरी नगरेको स्वघोषणा अनिवार्य गरिएको छ। 40 वर्ष उमेर पूरा भएकाले आवेदन दिन पाउनेछन्। सम्बन्धित विश्वविद्यालयसँग कुनै पनि स्वार्थ नबाझिएको हुनुपर्नेछ। नेपालले भारतमा विद्युत निर्यात गरे जस्तै फ्रान्स वा जर्मनीलाई पनि पठाउन सक्ला। अहिले यो धेरै मानिसका लागि स्वैर कल्पना लाग्न सक्छ, तर अहिले एसियाभर यस्तो बृहत योजनामा काम भइरहेको छ जुन साँच्चै कार्यान्वयन भयो भने यो यथार्थमा बदलिन सक्छ। एसियाली विकास ब्याङ्कको 59औं वार्षिक बैठकको क्रममा ब्याङ्क अध्यक्ष मासातो कान्दाले एक महत्वाकांक्षी घोषणा गर्नुभयो। Pan Asia Power Grid Initiative प्राजी, जसले पुरै एसिया तथा प्यासिफिक क्षेत्रलाई प्रसारण लाइनले जोड्ने लक्ष्य राखेको छ। क्षेत्रीय मात्रै होइन, अन्तर क्षेत्रीय प्रसारण लाइन मार्फत युरो क्षेत्र, अफ्रिकी क्षेत्रहरूसँग समेत प्रसारण पहुँच बनाउने लक्ष्य यो परियोजनाको छ। खास गरी एसिया तथा प्यासिफिक क्षेत्रलाई नवीकरणीय ऊर्जाको केन्द्र बनाउने, यस क्षेत्रका सबै मुलुकबीच एक आपसमा विद्युतीय आदान प्रदान मार्फत ऊर्जा सुरक्षा कायम गराउने तथा यस क्षेत्रमा ऊर्जाको विभेद हटाउने उद्देश्य यो परियोजनाको रहेको छ। एसियाली विकास ब्याङ्कले आगामी 10 वर्ष अर्थात् सन् 2035 सम्ममा 50 अर्ब अमेरिकी डलर लगानी यो क्षेत्रमा महत्वपूर्ण घोषणा पनि गरेको छ। त्यसमार्फत 22,000 सर्किट किलोमिटर नयाँ प्रसारण लाइन बनाउने, 20,000 मेगावाट नवीकरणीय ऊर्जालाई एकीकृत गर्ने लक्ष्य पनि परियोजनाको रहेको छ। यति मात्र होइन, सामाजिक र जलवायु परिवर्तनसँग सम्बन्धित महत्वाकांक्षी लक्ष्य पनि यो परियोजनाले राखेको छ। यो परियोजना सम्पन्न हुँदा 20 करोड जनताले सुधारिएको विद्युत पहुँच प्राप्त गर्ने, 8,40,000 नयाँ रोजगारी सृजना गर्ने तथा ऊर्जा क्षेत्रको कार्बन उत्सर्जन 15% कम गर्ने लक्ष्य पनि तय भएका छन्। देशभरका यातायात व्यवसायी आइतबार पोखरामा भेला हुँदैछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं महाधिवेशनमा सहभागी हुन देशभरका व्यवसायी पोखरामा जुट्न लागेका हुन्। महाधिवेशन वैशाख 27 गते आइतबारदेखि 29 गते मंगलबारसम्म सञ्चालन हुने शुक्रबार महासंघले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पोखरामा हुने महाधिवेशनमा देशका 77 जिल्लाबाट करिब 2000 व्यवसायी सहभागी हुने गण्डकी प्रदेश संयोजक केदार पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार यात्रुवाहक तथा मालवाहक सवारी साधनसँग सम्बन्धित संघ, समिति, कम्पनी, प्राली, पर्यटन तथा सहकारी क्षेत्रका 387 महासंघ सदस्य संस्थामा प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुनेछन्। महाधिवेशनको उद्घाटन सुरेन्द्र राज पाण्डेले गर्ने कार्यक्रम रहेको महासंघका केन्द्रीय सदस्य केशव अधिकारीले बताउनुभयो। महाधिवेशनमा नयाँ नेतृत्व चयनसँगै यातायात क्षेत्रका नीतिगत विषयमा छलफल हुने जनाइएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष ऐन कुमार शाहीका अनुसार यसपटक स्वचालित भाडा समायोजनको विषय प्रमुख एजेन्डाका रूपमा उठाइनेछ। सरकारले स्वचालित भाडा समायोजन नगर्दा व्यवसायी मारमा परेको भन्दै यसलाई साझा मुद्दा बनाइने उहाँले बताउनुभयो। यातायात क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउने विषयमा पनि महाधिवेशन केन्द्रित हुने जनाइएको छ। सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि एकीकृत डिजिटल लगत संकलन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लगत संकलन गर्न लागि हो। प्रधानमन्त्री बालेन्द्र शाहकै प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार यस डिजिटल लगत संकलनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले पहिलो चरणमा काठमाडौँका होल्डिङ सेन्टरमा रहेका र बाहिर रहेका सुकुम्बासीहरूको विवरण संकलन गर्नेछ भने त्यसको क्रमशः यो प्रक्रियालाई अन्य जिल्लाहरूमा पनि विस्तार गरिने योजना रहेको छ। होल्डिङ सेन्टर बाहिर रहेका व्यक्तिहरूका लागि सरकारले चाँडै सार्वजनिक सूचना जारी गरी तोकिएको समयभित्र आवश्यक कागजात सहित उपस्थित हुन आग्रह गर्ने तयारी गरेको छ। लगत संकलन कार्यलाई व्यवस्थित बनाउन सरकारले आवेदकहरूलाई 3 श्रेणीमा वर्गीकरण गरेको छ। राष्ट्रिय परिचय पत्र भएका, नागरिकता मात्रै भएका र कुनै पनि परिचय पत्र नभएका व्यक्तिहरूलाई पनि छुट्टा छुट्टै समूहमा राखेर विवरण संकलन गरिनेछ। परिचय पत्र नभएकाहरूको हकमा होल्डिङ सेन्टरमै स्थापना गरिने संयुक्त डेस्क मार्फत तत्कालै राष्ट्रिय परिचय पत्र बनाउने विशेष व्यवस्था मिलाइएको छ, जसले गर्दा पहिचानको अभावमा कोही पनि वास्तविक भूमिहीन प्रक्रियाबाट वञ्चित हुनुपर्ने छैन। नयाँ डिजिटल प्रणालीमा प्रत्येक व्यक्तिको व्यक्तिगत तथा पारिवारिक विवरण मात्र नभई सामाजिक आर्थिक अवस्था, आय स्रोत, शैक्षिक योग्यता र सिपको समेत अभिलेख राखिनेछ। बायोमेट्रिक र फोटोसहितको यो डेटालाई अन्य सरकारी प्रणालीसँग क्रस जाँच गरी वास्तविक पीडितको पहिचान सुनिश्चित हुनेछ। चितवनमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको संख्या 41,000 बढिरहेको छ। विघटित भूमि समस्या समाधान आयोग चितवनका अनुसार जिल्लाका 7 पालिकामा 24,462 अव्यवस्थित बसोबासीको संख्यासहित 41,282 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको संख्या रहेको छ। भूमि समस्या समाधान आयोग चितवनका निवर्तमान अध्यक्ष इमान सिंह लामाले पत्रकार सम्मेलन मार्फत आफ्नो कार्यकालको गतिविधिबारे जानकारी गराउँदै चितवनमा भूमिहीनहरूको समाधान गर्न सहज रहेको बताउनुभयो। उहाँका अनुसार माडीको हनुमान झुला र नारायणी किनारमा बाहेक अन्यत्र ठूलो समस्या छैन। जिल्लामा भूमिहीन दलित 4,137 र भूमिहीन सुकुम्बासी 12,462 रहेका छन्। त्यसमध्ये सबैभन्दा बढी भरतपुर महानगरपालिका र राप्ती नगरपालिका धेरै भूमिहीन रहेको उहाँले बताउनुभयो। वर्तमान अध्यक्ष लामाले आफ्नो कार्यकालको छोटो अवधिमा 840 घर परिवारलाई लाल पूर्जा वितरण गर्न सफल भएको बताउनुभयो। नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा खाली गर्ने सूचना जारी गरेपछि धनुषाको महेन्द्रनगरमा सुकुम्बासीले प्रदर्शन गरेका छन्। क्षीरेश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गामा रहेको अव्यवस्थित बस्ती हटाउने सूचना जारी गरेको थियो। यसको विरोधमा सुकुम्बासीहरूले जनकपुर ढल्केबर सड़क खण्डको महेन्द्रनगर स्थित औरही पुलमा सड़क अवरुद्ध गर्दै प्रदान गरेका हुन्। प्रदर्शनको कारण केही बेर राजमार्ग पनि अवरुद्ध बनेको थियो। काठमाडौँको माइतीघर मण्डलामा सुकुम्बासीले प्रदर्शन गरेका छन्। उनीहरूले नाराबाजी सहित प्रदर्शन गरेका हुन्। काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासीले काठमाडौँ महानगरपालिका र सरकारले डोजर चलाएर आफूहरूलाई विस्थापित गराएको बताएका छन्। प्रदर्शनमा सहभागीहरूले मानव अधिकारको रक्षा, सबैलाई बराबर गरिनुपर्ने लगायतका माग राखेका छन्। सरकारले थापाथली, गैरीगाउँ, मनोहरा लगायत क्षेत्रमा बनेका अनाधिकृत संरचना तथा टहराहरू हटाएको थियो। यसैबीच झापाको अर्जुनधारा नगरपालिकाले पनि अतिक्रमित जग्गा खाली गराउन डोजर चलाउने जनाएको छ। सरकारी जग्गामा बनेका अनधिकृत टहरा हटाउन नगरपालिकाले डोजर चलाउने भएको हो। नगरपालिकाले अर्जुनधारा वडा नम्बर 3 स्थित खुदनाबारी पशुहाट क्षेत्रको सरकारी जग्गा, वडा नम्बर 7 को गोसखाना क्षेत्रको सरकारी जग्गा तथा वडा नम्बर 7 को हालको सब्जी बजार क्षेत्रमा सहकारी जग्गामा अधिकृतहरू हटाउने प्रक्रिया सुरु हुनेछ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ आईएफजेले सरकारी विज्ञापन राज्य नियन्त्रित संचार माध्यमलाई मात्र दिने नेपाल सरकारको निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको छ। फ्रान्सको पेरिसमा सम्पन्न आईएफजेको विश्व सम्मेलनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत चैत्र 18 गते गरेको निर्णयप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उक्त निर्णयले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकमाथि प्रतिकूल असर पार्ने जनाएको हो। सम्मेलनले सरकारी विज्ञापनलाई राज्य संचार माध्यममा सीमित गर्दा सूचना प्रवाहमा एकाधिकार बढ्ने र संचार क्षेत्रमा सरकारी नियन्त्रण विस्तार हुने चेतावनी दिएको छ। साथै यसले स्वतन्त्र संचार माध्यमको आर्थिक दिगोपना, पत्रकारको जीविकोपार्जन र जनताको सूचनामा पहुँचमा नकारात्मक प्रभाव पर्ने उल्लेख गरेको छ। आईजीएफले नेपाल पत्रकार महासंघले गरिरहेको विरोधलाई पूर्ण समर्थन जनाउँदै नेपाल सरकारलाई विभेदकारी नीति फिर्ता लिन, सबै संचार माध्यमलाई सार्वजनिक विज्ञापनमा समान पहुँच सुनिश्चित गर्न तथा प्रेस स्वतन्त्रतामाथि असर पर्ने कानूनी तथा नीतिगत कदम नचाल्न आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत महामहिम साइमन अन्स्ट्रेले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको उक्त भेटमा उहाँहरूबीच नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध, शिक्षा विकास, साझेदार लगायतका विषयमा कुराकानी भएको थियो। विशेष गरी उहाँहरूबीच उच्च शिक्षामा अन्तर्देशीय शिक्षा प्रबन्धका क्षेत्रमा दुई देशबीच सहकार्यको सम्भावनाका विषयमा छलफल भएको थियो। भेटमा शिक्षा मन्त्री पोखरेलले अस्ट्रेलियन उच्च शिक्षाका राम्रा कार्यक्रममा सहकार्य र साझेदारीका विषयमा सकारात्मक रहेको भन्दै ती विषयमा कानूनी प्रतिबन्धका लागि पहल गरिने विश्वास व्यक्त गर्नुभयो। मन्त्री पोखरेलले विश्वस्तरीय शिक्षा नेपालमै दिने गरी नीतिगत सुधार गरेर जानुपर्नेमा जोड दिनुभएको छ। उहाँले विद्यालय शिक्षा क्षेत्रमा सुधारका अरू विकास साझेदारहरूसँग जस्तै अस्ट्रेलियासँग पनि सहकार्य गर्न मन्त्रालय इच्छुक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारी गाडी फिर्ता गर्नुभएको छ। उहाँले शुक्रबार दिउँसो गाडी फिर्ता गर्नुभएको हो। कार्कीले प्रयोग गर्दै आएको गाडीमा समस्या आइरहेको र अत्याधिक इन्धन लाग्ने देखिएपछि गाडी फिर्ता गरिएको हो। कार्की प्रधानमन्त्री हुँदाका प्रेस सल्लाहकार राम रावलका अनुसार अहिले कार्कीसँग कुनै पनि सरकारी गाडी छैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा पाएको गाडीबारे भने कार्कीले चासो राख्नु भएको छ। सर्वोच्च हुँदा नै उहाँले पाएको गाडी चाहिँ कहाँ छ भनेर उहाँले चासो राख्नु भएको थियो, रावलले भन्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आफूहरूको चुनावी बाचापत्र अनुसार नै विद्यार्थी संगठन खारेज गरिएको बताउनुभयो। सिंहदरबारमा शुक्रबार संचारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका पोखरेलले आफूहरूको बाचापत्रलाई निर्वाचनका समयमा छलफल भएको र बाचापत्रलाई जनताले अनुमोदन गरिसकेकोले विद्यार्थी संगठन नराख्ने विषयमा थप बहस आवश्यक नभएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, बढी शुल्क लिने माथि कारवाही गर्न स्थानीय तह सक्रिय हुनुपर्छ। विद्यालयहरूले तोकिएको मापदण्डभन्दा बढी भर्ना वा वार्षिक शुल्क लिएको गुनासो आएको उल्लेख गर्दै मन्त्री पोखरेलले उक्त विषयमा नगरपालिका, संघ, गाउँपालिका महासंघका पदाधिकारी र उपत्यका मेयर्स फोरमका प्रतिनिधिसँग छलफल भएको बताउनु भएको छ। युरोपेली संघ ईयूले वर्तमान सरकारको प्राथमिकताको क्षेत्रमा सहयोग तथा सहकार्य गर्ने चासो देखाएको छ। ईयूका राजदूत भेरोनिक लोरेन्जोले शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग भेट गर्नुभएको नेपालको नयाँ सरकारको प्राथमिकताको क्षेत्रमा सहयोग गर्न सिंगो ईयू पनि इच्छुक रहेको बताउनुभयो। सिंहदरबार स्थित मन्त्रालयमा भएको उक्त शिष्टाचार भेटमा द्विपक्षीय सम्बन्ध, शिक्षा क्षेत्रमा सहकार्य लगायत विषयमा शिष्टाचार भेट भएको छ। भेटमा शिक्षा मन्त्री पोखरेलले ईयूले नेपालको विद्यालय शिक्षा क्षेत्र खास गरी समतामूलक पहुँच, गुणस्तर र शिक्षक पेशासँग शिक्षक पेशागत विकास प्रणाली सुदृढीकरण क्षेत्रमा गरेको सहयोगको सराहना गर्नुभयो। शिक्षक पेशागत विकास लगायतका क्षेत्रमा भविष्यमा थप सहकार्य गर्न सकिने विचार व्यक्त गर्नुभयो। सरकारले विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतलाई पदमुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले विभिन्न देशमा रहेका अवैतनिक दूतलाई फिर्ता बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यसै बैठकले यही वैशाख 28 गते सोमबार दिउँसो 4 बजे संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको छ। सदनमा अनिवार्य रूपमा उपस्थित हुनका लागि सांसदलाई आह्वान गरिएको सरकारका प्रवक्ता पोखरेलले बताउनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 र असंलग्न श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष हर्क साम्पाङले किराँतीलाई पार्टीमा स्वागत गर्नुभएको हो। सहमति अनुसार किराँतीले पार्टीमा वरिष्ठ नेतासहित दोस्रो वरीयतामा उपाध्यक्षको जिम्मेवारी सम्हाल्ने हुनुभएको छ। किराँती पक्षले एक उपाध्यक्ष, एक सचिव र 15 जना केन्द्रीय सदस्य पाउने सहमति भएको जनाइएको छ। उहाँसँगै पार्टीमा प्रवेश गर्ने अधिकांश नेता तथा कार्यकर्ता प्रलोपाबाट आएको बताइएको छ। जेनजी आन्दोलनपछि पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल लगायतसँग पार्टी एकता गरेपछि असन्तुष्टि जनाउँदै किराँती जनार्दन शर्मासँगै प्रलोपामा सक्रिय रहनु भएको थियो। यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सुदन किराँती पक्षबाट आएका सबैलाई हार्दिक स्वागत गर्दै एकले अर्कालाई स्वीकार गरेर अघि बढ्ने समझदारी बनेको बताउनु भएको छ। आयोजित राजनीतिक एकता तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले सुदन किराँतीसँगको टोलीलाई स्वागत गर्दै अब आपसी समर्थन र सहकार्यका लागि अगाडि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, सुदन किराँतीज्यू र उहाँको समूहसँग एकता भएको छ। हामी हर्षित छौं। मिल्नु राम्रो, छुट्नु नराम्रो हो। धेरै मानिसहरूले उहाँ र उहाँ हामी मिलेर अगाडि बढोस् भन्ने चाहना राख्नु भएको थियो, उहाँले भन्नुभएको छ। उहाँले यो एकता छोटो समयका लागि मात्रै हो भन्ने आशंका नगर्न पनि आग्रह गर्नुभएको छ। साम्पाङले हर्कवादको अवधारणाबारे पनि प्रश्न पार्दै प्रकृति, संस्कृति र प्रविधिलाई जीवनको आधार मानेर अघि बढ्ने विचार व्यक्त गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले नेपाल विश्व सम्बन्ध परिषदको 78औं वार्षिक उत्सव कार्यक्रममा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति र राष्ट्रिय हित प्रवर्धनमा जोड दिनुभएको छ। उहाँले परिषदले वैदेशिक नीति निर्माण, अनुसन्धान, बौद्धिक बहस तथा नागरिक सहभागिता मार्फत नेपालको अन्तर्राष्ट्रिय पहिचान सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। सभामुख अर्यालले वर्तमान विश्व परिवेशमा कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धको महत्व अझ बढेको उल्लेख गर्दै राष्ट्रिय हितको संरक्षण, आर्थिक कूटनीति, सांस्कृतिक सम्बन्ध विस्तार, शान्ति र दिगो विकासलाई नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको मुख्य आधार स्तम्भका रूपमा प्रस्तुत गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय सहकार्यबाट लगानी, प्रविधि, पर्यटन तथा ज्ञान आदान प्रदान मार्फत आर्थिक समृद्धि हासिल गर्न सकिने धारणा व्यक्त गर्नुभयो। उहाँले नेपालको धर्म, संस्कृति, सम्पदा र प्राकृतिक स्रोतको संरक्षण गर्दै विश्व समुदायमा सकारात्मक छवि निर्माण गर्न असंलग्न परराष्ट्र नीतिलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। पर्यटन तथा सम्पदा संरक्षणमा नागरिक समाज, स्थानीय समुदाय र निजी क्षेत्रको सक्रिय सहभागिता आवश्यक रहेको उहाँको भनाइ थियो। भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमण स्थगन भएको छ। सरकारी उच्च स्रोतका अनुसार आगामी मे 11 देखि हुने भनिएको 2 दिने भ्रमण हाललाई स्थगित गरिएको हो। नेपालमा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेसँगै दिल्लीले विदेश सचिव मिश्रीलाई काठमाडौँ पठाउने निर्णय गरेको थियो। नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धलाई नयाँ आयाम दिने तरिकाले मिश्रीको भ्रमण हुन लागेको भनिए पनि अहिलेलाई सारिएको छ। मिश्रीको अन्य प्रतिबद्धताका कारण भ्रमण सारिएको नयाँ दिल्लीले नेपाललाई जानकारी गराएको छ। यद्यपि दिल्लीले भ्रमण सर्नुको वास्तविक कारण भने खुलाएको छैन। परराष्ट्र मन्त्रालयले भने भ्रमण सर्नुको पछाडि मुख्य गरी दुई कारण हुन सक्ने जनाएको छ। परराष्ट्रका एक अधिकारीले भारतीय विदेश सचिव मिश्रीले भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत भेट्न चाहेको तर प्रधानमन्त्री शाह अनिच्छुक रहेको बताउनु भएको छ। बारम्बार भेटघाटको प्रबन्ध मिलाउन भारतीय पक्षबाट आग्रह आए पनि प्रधानमन्त्री शाहले अस्वीकार गरेकोले मिश्रीको भ्रमण सरेको हुन सक्ने उहाँको सुझाव रहेको छ। त्यस्तै हालै लिपुलेकका बारेमा देखिएको नेपाल र भारत बीचको सीमा विवादका बीच पनि मिश्री काठमाडौँ आउन नचाहेको उहाँको आकलन रहेको छ। नेकपा एमाले राष्ट्रिय सभाको सचेतकमा रोशनी मेचेलाई चयन गरेको छ। एमाले संसदीय दलका नेता रामबहादुर थापाले राष्ट्रिय सभातर्फको सचेतकमा मेचेलाई नियुक्त गर्नुभएको हो। शुक्रबार नै अध्यक्ष केपी शर्मा ओलीले नवनियुक्त सचेतक मेचेलाई बधाई र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा नेपालमा सरदरभन्दा कम वर्षा र बढी गर्मी हुने प्रक्षेपण सार्वजनिक गरेको छ। विभागका अनुसार नेपालको कुनै पनि भूभागमा सरदरसम्म वर्षा हुने अनुमान गरिए पनि धेरैजसो ठाउँमा सरदरभन्दा कम वर्षा हुने अनुमान गरिएको हो। यो अनुमानको आधार के हो? विभागको जलवायु विश्लेषण शाखाका मौसमविद सुदर्शन हुमागाईका अनुसार यो प्रक्षेपण विश्व मौसम संगठनको विश्वभर तथा क्षेत्रीय स्तरको जलवायु सूचना उत्पादन गर्ने केन्द्रहरूको हावापानी प्रारूपहरूको आकलन र दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्च सास्कोफको आकलनलाई आधार मानेर गरिएको हो। मालदिप्सको मालेमा बसेको सास्कोफको बैठकमा नेपाल सहित अफगानिस्तान, बंगलादेश, भुटान, भारत, मालदिप्स, म्यानमार, पाकिस्तान र श्रीलंका गरी 9 देशका मौसमविदहरू सहभागी रहेका थिए। नेपाल कृषि अनुसन्धान परिषद नार्कले 35औं स्थापना दिवस मनाएको छ। उद्यमशीलता र रोजगारीका लागि कृषि अनुसन्धान र नवप्रवर्तन नाराका साथ नार्कले आफ्नो स्थापना दिवस मनाएको हो। 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद ऐन अन्तर्गत स्थापना भएको नार्क कृषि अनुसन्धान नीति निर्माणमा सहयोग, प्रविधि विकास तथा जैविक विविधता संरक्षणका लागि कार्यरत स्वायत्त सरकारी निकाय हो। स्थापना दिवसको अवसरमा नार्कले ललितपुरको खुमलटारमा गरेको विशेष समारोहमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले कृषि अनुसन्धानका लागि सरकारले बजेट अभाव हुन नदिने बताउनु भएको छ। नार्का कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमद श्रेष्ठले कृषि अनुसन्धानको क्षेत्रमा काम गर्नका लागि बजेट र जनशक्ति दुवै कमी भएको बताउनुभयो। वैशाख 21 गतेदेखिको वर्षासँगैको आएको बाढी पहिरोका कारण अवरुद्ध भएका देशका विभिन्न क्षेत्रका राजमार्ग मध्ये 5वटा एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। बाढी पहिरोका कारण अवरुद्ध भएका भोजपुर नगरपालिका बोखिमको मध्य पहाडी लोकमार्ग, सङ्खुवासभाको मकालु गाउँपालिका 3 नयाँ बस्ती स्थित कोशी राजमार्ग, म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 जलथले स्थित बेनी जोमसोम सड़क खण्ड, लमजुङको मध्य नेपाल नगरपालिका 10 बिमिरे भन्ज्याङ स्थित मध्य पहाडी लोकमार्ग र तनहु आबु खैरिनी गाउँपालिका 4 डम्पिङ स्थित पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएका केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बाढी पहिरोका कारण अवरुद्ध भएका 5वटा राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। वैशाख 21 गतेको अविरल वर्षाका कारण इलामको रोङ गाउँपालिका 6 सलकपुर हुँदै झापा जाने भित्री कच्ची सडक भने अहिलेसम्म पूर्ण रूपमा अवरोध भएको छ। त्यसैगरी काभ्रे पलाञ्चोक खुरकोट नेपालथोक बीपी राजमार्ग सडक खण्ड हुँदै सञ्चालन हुने सम्पूर्ण सवारी साधन सञ्चालनमा भने अर्को आदेश नभएसम्मका लागि रोक लगाइएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सड़क खण्डको पहिरो जोखिम क्षेत्र तुइन खोला र नाम्ची खोला आसपासका क्षेत्रमा पहिरो रोकथामको काम गर्न ठेक्का आह्वान भएको छ। सड़क डिभिजन कार्यालय भरतपुरले एक सूचना जारी गर्दै पहिरो रोकथामको काम गर्न 25 करोड़को ठेक्का आह्वान गरेको हो। यो खण्डको सड़क विस्तार तथा पुल निर्माणका क्रममा भित्ता काट्दा कमजोर चट्टान झरेर हरेक वर्ष पहिरो जाने गरेको छ। डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले बर्खा र सुक्खा याममा आउने पहिरो रोकथामका लागि जेठ 18 गतेसम्मको समय सीमा तोकेर ठेक्का आह्वान गरिएको जानकारी दिनुभयो। पहिरो नियन्त्रणका लागि 25 करोड़ रुपैयाँ बजेट सुनिश्चित भएको छ। यो रकम आर्थिक वर्ष 2082-83 र 83-84 का लागि खर्च गर्न मिल्ने गरी विनियोजन गरिएको हो।
सशस्त्र प्रहरी बलका 7 जना उपरीक्षक एसपीहरूलाई वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले एसएसपीहरूको बढुवा नियुक्ति सम्बन्धी निर्णय गर्नुभएको हो। बढुवा हुनेमा दीपक कुमार थापा, सुधीर सुवेदी, महेश केसी, प्रकाश कुमार सुवेदी, चित्राङ दाहाल, सुभाष भण्डारी र प्रदीप सिंह कार्की रहनु भएको छ। वैशाख 11मा बढुवा समितिले गरेको सिफारिसको आधारमा प्रधानमन्त्री शाहले उहाँहरूलाई बढुवा गर्ने निर्णय गर्नुभएको हो। ललितपुरको जावलाखेलमा रहेको मुन म्यानपावरमा श्रम मन्त्रालयले छापा मारेको छ। श्रम मन्त्री रामजी यादवका स्वकीय सचिव सरोज यादवका अनुसार मलेसिया जान लागेका एक युवाले प्रधानमन्त्री कार्यालयमा गुनासो गरेपछि छापा मारिएको हो। 437वटा पासपोर्ट र 7,90,000 नगद फेला परेको छ। नगदको रसिद फेला परेको छैन। प्रधानमन्त्री कार्यालयबाट खबर आएपछि छापा मारिएको यादवले बताउनुभयो। मेनपावर सिल गरेर कारबाही अघि बढाउने उहाँले बताउनु भएको छ। कुनै पनि गुनासो भए 24 घण्टा मन्त्रीको सचिवालय तत्पर रहने यादवको भनाइरहेको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय तदर्थ समितिका अध्यक्ष विनोद कुमार शर्माले पदबाट राजीनामा दिनुभएको छ। हिजो दिउँसो उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पुगेर राजीनामा पत्र बुझाउनु भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4 दिन अघि रेडक्रसको सबै तहको निर्वाचन प्रक्रिया तत्काल रोक्न आदेश दिएको हो। सोही आदेश अनुसार केन्द्रीय कार्यालयलाई अर्को सूचना नआएसम्म निर्वाचन नगराउन निर्देशन दिइसकेको छ। तदर्थ समितिका सदस्य डाक्टर गंगाधर अधिकारीले अध्यक्ष शर्माले राजीनामा दिएको पुष्टि गर्नुभयो। कार्य समितिमा छलफल भएरै अध्यक्षको राजीनामा आएको उहाँको भनाइ छ। अधिकारीले नेपाल प्रेससँग भन्नुभयो, हामी बीच सल्लाह भएर नै अध्यक्षज्यू मन्त्रालयमा गएर राजीनामा बुझाउनु भएको हो। एउटा स्वायत्त संस्थामा सरकारले जसो तसो भन्छ, यही स्वार्थमा हामी चल्न सक्दैनौ। प्रधानमन्त्री कार्यालयका प्रतिनिधि, गृह मन्त्रालय, महिला मन्त्रालय र जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिले रेडक्रसको विधानले संघीयताको मर्मलाई आत्मसात गर्न नसकेको भन्दै मार्ग प्रशस्त गर्न शर्मालाई सुझाएको थियो। शर्माले संक्रमणकाल अन्त्य गर्दै असारसम्म निर्वाचन सकेर लयमा फर्काउने उद्देश्यसहित आफूहरू लागिरहँदा सरकारले झनै नेपाल रेडक्रसलाई गिजोल्ने काम गरेको बताउनु भएको छ। एमाले कंग्रेसको गठबन्धन सरकारले भागबण्डामा 2082 साउन 9 गते शर्माको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्दै 3 महिनाभित्र नयाँ कार्यसमिति चयन गर्न भनेको थियो। जेनेभाले पनि रेडक्रस सुधारका लागि ध्यानाकर्षण गराउँदै पटक पटक निलम्बनको चेतावनी दिएको थियो। कम्बोडियामा रहेका 211 जना नेपाली थाइल्याण्ड स्थित ब्याङ्ककमा रहेको नेपाली दूतावासको सम्पर्कमा आएका छन्। दूतावासले जारी गरेको सूचनामा कम्बोडियामा अवैध रूपमा रहेका 211 जनाले स्वदेश फर्काइदिन आग्रह गर्दै सम्पर्कमा आएको उल्लेख छ। त्यस राजदूतावासले कम्बोडियामा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी संकलन गर्ने उद्देश्यले अनलाइन फारम भर्न अनुरोध गरे अनुसार हालसम्म 211 जना नेपालीहरूले उक्त फारम भर्नु भएको छ, जसमा 9 जना महिला रहेका छन्। दूतावासको सूचनामा उल्लेख छ। दूतावासका अनुसार सम्पर्कमा आएका 211 जना नेपालीहरू सन् 2022 मे महिनादेखि 2026 मे महिनासम्म कम्बोडिया पुगेकाहरू रहेका छन्। दूतावासले 27 जना नेपालीहरू विभिन्न अभियोगमा पूर्वपक्षका लागि कम्बोडियाका विभिन्न कारागारमा थुनामा रहेको उल्लेख रहेको छ। पूर्वपक्षको प्रक्रियाका क्रममा स्थानीय भाषा जान्ने वकिल आवश्यक पर्न सक्ने दूतावासले भनेको छ। दूतावासले 25 जना नेपालीहरू नेपाल फर्किरहेको पनि जानकारी दिनुभएको छ। त्यस्तै दूतावासले नेपाल फर्किनका लागि कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्न आग्रह गरेको छ। कम्बोडियाबाट नेपाल फर्किने क्रममा कृपया कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्न दूतावासले भनेको छ। नेपालीहरूले कम्बोडिया जाने क्रममा 2 लाखदेखि 8 लाख रुपियाँसम्म विभिन्न व्यक्तिहरूलाई बुझाएको सूचना प्राप्त भएको दूतावासले जनाएको छ। गायक रामकृष्ण ढकालले प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीमा उजुरी दिनुभएको थियो। ब्युरोका प्रवक्ता तथा एसपी दिलीप कुमार गिरीले उजुरी आएको पुष्टि गर्नुभएको छ। उहाँका अनुसार विद्युतीय माध्यमबाट आफूमाथि गाली गलौज गरिएको भन्दै ढकालले उजुरी दिनुभएको हो। उजुरीमा व्यक्ति तोकिएको छैन, तर गाली गरिरहेकाहरूको सामाजिक सञ्जालको लिंक समावेश गरेर उजुरी दिइएको प्रहरीले बताएको छ। जेनजी आन्दोलनमा हराएको 255 राउन्ड गोली बनेपामा बरामद गरेको छ। बनेपा नगरपालिका 8 सड़क छेउ बेवारिसे अवस्थामा बाकसमा फेला परेको एसपी कोमल शाहले जानकारी दिनुभएको छ। गोली कहाँ र कताबाट आयो भन्ने बारे प्रहरीले थप अनुसन्धान गरिरहेको एसपी शाहले बताउनु भएको छ।
सरकारले मध्य त्रिशुली नदी बेसिनमा चिसो पानीमा पाइने लोपोन्मुख रैथाने माछाका प्रजातिको संरक्षणका लागि अनुदान सहायता स्वीकृत गरेको छ। वैशाख 22 गते बसेको मन्त्री परिषद बैठकले असला, कत्ले र सहर जातका रैथाने माछा संरक्षणका लागि अनुदान सहायता कार्यक्रम स्वीकृत गरेको हो। विश्व वातावरण सुविधा जीईएफ अन्तर्गतको विश्व जैविक विविधता संरचना कोष जीवीएफएफले 1.45 मिलियन अमेरिकी डलर अनुदान प्रस्ताव गरेको थियो। सो रकममध्ये प्राविधिक सहायता खर्च कटाएर करिब 1.27 मिलियन अमेरिकी डलर नेपाल सरकारको संघीय सञ्चित कोष मार्फत रैथाने माछा संरक्षण कार्यक्रममा खर्च हुने सरकारले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मध्य त्रिशुली नदी बेसिनमा चिसो पानीमा पाइने लोपोन्मुख प्रजातिका माछाको संरक्षण, माछा मार्ने समुदायहरूको दिगो जीविकोपार्जन नामक परियोजनाका लागि सो रकम सरकारले स्वीकृत गरेको हो। सो कार्यक्रम अन्तर्गत मध्य त्रिशुली नदी बेसिनमा चिसो पानीमा पाइने लोपोन्मुख रैथाने माछा प्रजातिको संरक्षण, पुनः स्थापना तथा स्थानीय माछा मार्ने समुदायको दिगो जीविकोपार्जनमा सहयोग पुर्याउने लक्ष्य राखिएको कृषि मन्त्रालयले जनाएको छ। यस अन्तर्गत जैविक विविधता मैत्री अभ्यास विस्तार, संकटापन्न माछा प्रजातिको उत्पादन तथा पुनर्स्थापना, एक्वा मार्फत स्थापना लगायत कार्य गरिनेछ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले मेयर भएपछि प्राप्त हुने सेवा सुविधा शिक्षा तथा अन्य सामाजिक क्षेत्रमा खर्च गर्ने हुनुभएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै मेयर हमालले 5 वर्षमा प्राप्त हुने पारिश्रमिकमा 5 लाख थपेर 44 लाख रुपैयाँ विपन्न तथा जेहेन्दार विद्यार्थीको पढाइमा खर्च गर्ने बताउनु भएको हो। हमालले 5 आर्थिक वर्षमा 38,82,873 रुपैयाँ सेवा सुविधाबाट प्राप्त गरेको र बाँकी रकम आफ्नो व्यक्तिगत थप गरेर 44 लाख पुर्याउने बताउनु भएको छ। कोशी प्रदेशमा 2623 जना एचआईभी संक्रमितले नियमित रूपमा एन्टिरेट्रोभाइरल थेरापी र एआरटी सेवा लिइरहेको जनस्वास्थ्य कार्यालय मोरङले जनाएको छ। विराटनगरमा एड्स हेल्थ केयर फाउन्डेसन सँगको समन्वयमा जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले आयोजना गरेको पत्रकार अन्तर्क्रियामा यस्तो जानकारी दिइएको हो। स्वास्थ्य कार्यालय मोरङका प्रमुख योगराज घिमिरेले संक्रमणको फैलावट रोक्न समुदायमा सचेतना फैलाउन आवश्यक रहेको छ। उहाँले कोशी प्रदेशमा रहेका कुल संक्रमित मध्ये 25 देखि 49 वर्ष उमेर समूहका व्यक्तिहरूको संख्या अत्याधिक रहेको जानकारी दिनुभयो। प्रदेशमा 11वटा एआरटी केन्द्रहरूले संक्रमितको सहजताका लागि विभिन्न सेवाहरू नै शुल्क उपलब्ध गराउँदै आएको छ। सेवाहरू निशुल्क उपलब्ध गराउँदै आएको छ। केन्द्रहरूबाट एचआईभी परामर्श तथा परीक्षण, कन्डम वितरण, एआरटी औषधि, यौन रोगको परामर्श, भाइरल लोड परीक्षण, ईआईडी परीक्षण र पीएनटीसीटी आमाबाट बच्चामा सर्ने संक्रमण रोक्ने सेवा उपलब्ध हुने घिमिरेले जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिकाले लामो समयदेखि कारोबार नगरी निष्क्रिय रहेका 88वटा सहकारी संस्थाको खारेजी प्रक्रिया अगाडि बढाएको छ। वीरगञ्ज महानगरका विभिन्न वडाहरूमा रहेका 88वटा सहकारी संस्थाहरू लामो समयदेखि कारोबार नगरी निष्क्रिय रहेका कारण ती सबै सहकारी संस्थाहरू खारेज गर्ने प्रक्रिया महानगरपालिकाले अगाडि बढाएको हो। शुक्रबार वीरगञ्ज महानगरपालिकाको कार्यालय विकास महाशाखाले एक सूचना जारी गर्दै लामो समयदेखि कारोबार नगरी निष्क्रिय रहेका सहकारी ऐन नियमावली बमोजिम बुझाउनु पर्ने सामासिक प्रगति विवरण, वार्षिक साधारण सभाको निर्णय प्रतिलिपि, वार्षिक लेखा परीक्षण प्रतिवेदन तथा कोपोमिसमा प्रविष्ट समेत नगरी पूर्ण रूपमा सम्पर्कविहीन अवस्थामा रहेको सहकारी संस्थाहरूको दर्ता खारेज गरिने जनाएको छ। हुम्लाको ताजाकोट गाउँपालिकामा कुपोषणले ग्रस्त भेटिएका 11 बालबालिकालाई उपचारका लागि जुम्ला पुर्याइएको छ। ताजाकोट गाउँपालिकाको स्वास्थ्य शाखाले 11 जना अति कुपोषित बालबालिकालाई थप उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला पठाइएको हो। ताजाकोट 1 देखि 5 नम्बर वडाका सबै बस्तीमा पोषण लेखाजोखा गर्दा अति शीघ्र कुपोषण देखिएका 5 वर्ष मुनिका 11 बालबालिकालाई पोषण पुनर्स्थापना केन्द्र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पठाएको हो। 10 जना आमाहरू आफ्ना बालबालिकाको उपचारका लागि सँगै प्रतिष्ठान पुगेका छन्। ताजाकोट स्वास्थ्य शाखाका अनुसार अति शीघ्र कुपोषण देखिएका बालबालिका 6 महिनादेखि 3 वर्ष उमेर समूहका छन्। पालिकाको स्वास्थ्य शाखाले 2 साता लगाएर सबै 5वटा वडाका बालबालिकाको पोषणको अवस्था जाँच गरेको हो।
गाउँ टोलमा महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी र स्वास्थ्य शाखाको सबै जनशक्ति परिचालन गरेर कुल 650 बालबालिकामा पोषणको अवस्था जाँच भएको थियो, जसमा 16 बालबालिका अति शीघ्र कुपोषित भेटिएका हुन्। 50 जनामा खतराको संकेत देखिए पनि नियमित उपचार गरेर निको हुने देखिएको र 584 बालबालिका स्वास्थ्य भेटिएको पालिका स्वास्थ्य शाखा संयोजक तथा वडा 2 का महिला स्वास्थ्य चौकी प्रमुख धनराज ढकालले बताउनुभयो। जिउँदो व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र बनाइदिने कार्यमा संलग्न भएको अभियोगमा नवलपरासी जिल्ला अदालतले वडाध्यक्ष सहित 3 जनालाई पूर्वपक्षका लागि कारागार पठाएको छ। सुस्ता गाउँपालिका 5 रामनगरका 66 वर्षीय जमालुद्दिन मुसलमान जीवित हुँदा हुँदै मृत्यु दर्ता प्रमाणपत्र बनाएपछि उनीहरूमाथि झुठा विवरण पेश गरी व्यक्तिगत घटना दर्ता गरे गराएको सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको थियो। प्रकरणमा संलग्न 11 मध्ये 2 जना धरौटीमा रिहा भएका छन् भने 6 जना फरार रहेका छन्। पूर्वपक्षका लागि थुनामा पठाइएकामा वडाध्यक्ष प्रभुनाथ अहिर, वडा सचिव सञ्जय कुमार चौधरी र तारिख मिया रहेको जिल्ला अदालत सूचना अधिकारी शाखा अधिकृत भेषराज खनालले जानकारी दिनुभयो। नेपालको वसन्तकालीन पर्वतारोहण सिजन 2026मा सगरमाथाले आरोहण अनुमति, अभियान टोली तथा राजस्व संकलनका हिसाबले नयाँ इतिहास रचेको छ। पर्यटन विभागले 2082 फागुन 17 गतेदेखि 2083 वैशाख 25 गतेसम्मको अवधिको सार्वजनिक गरेको रोयल्टी प्रतिवेदन अनुसार सगरमाथा आरोहणका लागि 50वटा अभियान टोली मार्फत 492 जना विदेशी आरोहीलाई अनुमति प्रदान गरिएको छ। तीमध्ये 387 पुरुष र 105 महिला रहेका छन्। यो संख्या यस सिजनका सबै हिसाब हिमाल मध्ये सर्वाधिक रहेको छ। यसअघि सगरमाथा आरोहण अनुमतिको उच्च रेकर्ड सन् 2023मा कायम भएको थियो। उक्त वर्ष 478 जनाले अनुमति पाएका थिए। यस वर्षको अनुमति संख्याले त्यो रेकर्डलाई पनि उछिन्दै हालसम्मकै उच्च कायम गरेको विभागले जनाएको छ। सगरमाथाबाट मात्रै सरकारले करिब 1 अर्ब 7 करोड रुपैयाँ रोयल्टी संकलन गरेको छ, जुन एउटै हिमालबाट प्राप्त भएको नेपालको हालसम्मकै उच्च राजस्व हो। कुल पर्वतारोहण आमदानीमा पनि सगरमाथाकै हिस्सा सबैभन्दा ठूलो रहेको छ। अछाममा विभिन्न भेगमा संचार र बिजुली भरपर्दो नहुँदा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। मोबाइल नेटवर्कमा समस्या छ। केही ठाउँमा अहिलेसम्म बिजुली पुगेको छैन। मंगलसेन 13 की मनसरा धामीका श्रीमान, छोरा र बुहारी कामको सिलसिलामा भारतमा रहनुहुन्छ। घरमा एक्ली मनसरालाई परदेशमा रहेका आफन्तको खबर थाहा पाउन महिनौ कुर्नुपर्छ। गाउँमा नेपाल टेलिकमको भरपर्दो नेटवर्क छैन। मोबाइलमा टावर नै आउँदैन, आए पनि फोन लाग्दैन। उहाँले भन्नुभयो, परदेश गएका परिवारसँग कुरा गर्न कहिले अग्लो डाँडातिर जानुपर्छ त कहिले नेटवर्क खोज्दै टाढा जानुपर्छ, तर धेरैजसो त सम्पर्क नै हुँदैन। भारतमा रहेका परिवारसित राम्रोसँग कुरा हुन नपाएको 3-4 महिना पुगेको उहाँले बताउनुभयो। नगरपालिकाकै बासिन्दा संचार र बिजुलीबाट टाढा रहेका छन्। मंगलसेन सातकी खन्टी जैसीको उस्तै पीडा रहेको छ। नेपाल टेलिकमले देशभरि पुरानो 2G प्रविधिलाई विस्थापन गरी 4G जडान गर्ने प्रक्रिया अघि बढाएको छ। अछाममा रहेका 45वटा टावरमा यो काम भइरहँदा नेटवर्कमा समस्या आएको दूरसञ्चार कार्यालय प्रमुख कमल बहादुर विकले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको कम्पनी रजिस्ट्रारको कार्यालयले अबदेखि स्थानीय तहहरूले पनि कम्पनी दर्ता गर्न र सेयर खरिद गर्न सक्ने व्यवस्था गरेको छ। विभिन्न स्थानीय तहहरूबाट सौर्य ऊर्जा लगायतका क्षेत्रमा कम्पनी स्थापना गरी सेयर लगानी गर्नका लागि अनुरोध आएपछि कार्यालयले यस्तो निर्णय गरेको हो। शुक्रबारको निर्णय अनुसार स्थानीय तहले प्रचलित कानून बमोजिम निश्चित शर्तहरू पूरा गरी कम्पनीको स्वामित्व लिन सक्नेछ। यसका लागि स्थानीय तहले पालना गर्नुपर्ने मुख्य शर्तहरू तोकिएका छन्। विश्वविद्यालयमा विद्यार्थी संगठन खारेज गर्ने निर्णय विरुद्ध विद्यार्थी संगठनले सर्वोच्च अदालत पुगेका छन्। शुक्रबार संगठनले विद्यार्थी संगठन कायम हुनुपर्ने मागसहितको रिट लिएर सर्वोच्च पुगेका हुन्। उनीहरूले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन हटाउने सरकारको निर्णय कार्यान्वयन नगराउन माग गरेका छन्। विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त अधिकार भएको उनीहरूको दावी छ। विद्यार्थी संगठनहरूको खारेज गर्ने सरकारी निर्णय स्वेच्छाचारी भएको उल्लेख गर्दै सरकारी निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेशको माग गरिएको छ। 8 विद्यार्थी संगठनले सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई विपक्षी बनाएर निवेदन पेश गरेका छन्।
धनकुटामा दिनदहाडै लुटपाट र चोरीका घटना बढ्दै गएका छन्। पछिल्लो समय धनकुटा बजार आसपासबाट मोटरसाइकल चोरी हुने घटनाले स्थानीयवासीलाई त्रसित बनाएको छ। यसै क्रममा धनकुटाबाट शुक्रबार दिउँसो एक महिलाको सुनको सिक्री लुटिएको प्रहरीले जनाएको छ। धनकुटा नगरपालिका 7 मदनचोक नजिकैबाट शहीद भूमि गाउँपालिका 3 की विष्णुमाया राईको 1 तोला 2 आना तौल रहेको सुनको सिक्री लुटिएको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाबाट करिब 100 मिटर दूरीमा रहेको धनकुटा बजारको मुख्य चोकमा घटना भएको हो। घटना भए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर थप अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोले जानकारी दिनुभयो। अब विदेशको खबर। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 3 जना पदयात्रीको ज्यान गएको छ। हालमाहेरा टापुमा रहेको माउन्ट डुकुनोमा ज्वालामुखी विस्फोट हुँदा बेपत्ता भएका अन्य 20 जना पर्वतारोहीको खोजी भइरहेको इन्डोनेसियाली अधिकारीलाई उद्धृत गर्दै समाचार संस्थाले जनाएको छ। स्थानीय समयअनुसार हिजो बिहान 7:41 ज्वालामुखी विस्फोट भएको हो। स्थानीय उद्धार एजेन्सीका प्रमुख इवान रामदानीका अनुसार विस्फोटमा फँसेका 20 जना पदयात्रीको खोजी गर्न प्रहरी सहित दर्जनौं कर्मचारी खटाइएको छ। राहदानीले 9 जना पदयात्री सिंगापुरका रहेका बताउनु भएको छ। भारतको पश्चिम बंगाल राज्यमा चुनावी परिणामपछि नयाँ राजनीतिक तथा संवैधानिक संकट छाएको छ। राज्यपाल RN रविले पश्चिम बंगाल विधानसभा विघटन गर्ने आदेश गरेसँगै संवैधानिक संकट देखा परेको हो। राज्यपालले जारी गरेको आदेशमा भारतीय संविधानको धारा 174(2) ब अन्तर्गत प्राप्त अधिकार प्रयोग गर्दै लागू हुने गरी विधानसभा विघटन गरिएको बीबीसी हिन्दीले जनाएको छ। विधानसभा चुनावमा तृणमूल कंग्रेस पराजित भएपछि मुख्यमन्त्री ममता ब्यानर्जीले तत्काल राजीनामा दिन अस्वीकार गरेपछि त्यहाँ राजनीतिक टकरावको अवस्था सृजना भएको हो। अब केही खेल प्रसंग। एक दिवसीय अभ्यास श्रृङ्खलाको दोस्रो खेलमा नेपालले ए टोलीले अमेरिकालाई 3 विकेटले पराजित गरेको छ। अमेरिकाले दिएको 263 रनको लक्ष्य नेपाल एले 49 ओभर 1 बलमा 7 विकेट गुमाएर भेट्टाएको हो। नेपाल ए का मयन यादवले 72 रन बनाएका छन्। अमेरिकाका मिलिन्द कुमारले 2 विकेट लिएका छन्। यसअघि माथिल्लो मुलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 8 विकेट गुमाएर 262 रन बनाएको थियो। अमेरिकाका स्मित पटेलले शतक बनाएका थिए। पटेल 108 बलमा 116 रन जोडेर अल आउट भए। नेपाल ए का पवन सराफले 2 तथा विपिन खत्री, साहब आलम, बशीर अहमद, शेर मल्ल, राशिद खान र नारायण जोशीले एक एक विकेट लिएका छन्। एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा नेपाल एले स्कटल्याण्डलाई पनि 45 रनले पराजित गरेको थियो। आईसीसी क्रिकेट विश्वकप लिग 2 खेल्न नेपाल आएका अमेरिका र स्कटल्याण्ड टोलीसँग नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खला खेलिरहेको हो। नेपाली क्रिकेटर लोकेश बमले बेल्जियमको T20 league खेल्ने भएका छन्। लोकेशले एन्टर्प एङ्कर्सबाट EU T20 Belgium खेल्ने भएका हुन्। क्लबले सामाजिक सञ्जाल मार्फत लोकेशलाई अनुबन्ध गरेको जानकारी दिएको हो। उनले पहिलो पटक विदेशी T20 league खेल्ने भएका हुन्। लोकेश बम एन्टवर्प एन्कर्समा अनुबन्ध हुने दोस्रो नेपाली खेलाडी बनेका छन्। यही क्लबबाट नेपाली राष्ट्रिय टोलीका ओपनर आसिफ शेखले पनि खेल्दैछन्। धरानमा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रिमियर लीग प्रतियोगिता सुरु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले धरान उपमहानगरपालिका 4 छोटी मोरङ स्थित प्याराग्लाइडिङ उडान स्थलमा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रिमियर लीग प्रतियोगिता उद्घाटन गर्नुभएको हो। प्याराग्लाइडिङ तथा प्याराग्लाइडिङ संघको आयोजनामा सुरु भएको प्रतियोगिता वैशाख 25 गतेदेखि 28 गतेसम्म 3 दिन सञ्चालन हुने आयोजकले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्तिम समयमा स्थगित गरेको निर्वाचनका लागि करिब 55 लाख खर्च गरेको पाइएको छ। एन्फाको आर्थिक विषयमा छानबिन गर्न गठित छानबिन उपसमितिले तयार पारेको प्रतिवेदन अनुसार संस्थाले निर्वाचनको तयारीका लागि मात्रै 55 लाख खर्च गरेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको आग्रहमा कमल भट्टराईको संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदन सोमबार युवा तथा खेलकुद मन्त्रालयमा बुझाइएको छ। मन्त्रालय स्रोतका अनुसार एन्फाले निर्वाचनको नाममा करिब 55 लाख रुपैयाँ खर्च गरेको देखिएको छ। र नेपाल क्रिकेट संघ क्यान सहित खेलकुद क्षेत्रका 35वटा संघले नवीकरण नगरेको पाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आर्थिक वर्ष सकिन लाग्दा समेत 76 मध्ये 35वटा संघ संस्थाले नवीकरण नगरेको बताएको छ। वार्षिक करोडौं कारोबार गर्ने क्यानले नवीकरण नगरेको राखेपले जनाएको छ। ओलम्पिक कमिटी तथा हालै एसियन गेम्समा मेडल जितेर आएको कबड्डी संघले पनि नवीकरण गरेको छैन।
हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।